दर्शकबिन, हेर्दा हेर्दै चाहिँ कालो मसो दलियो र पहिचानधार पक्ष र मूलवासी जहाँ चाहिँ केबल कार नो केबल कारको बारेमा ताप्लेजुङको मुकुलुङ जहाँ चाहिँ पाथिभराको विषयमा ठुलो विवाद भइरहेछ। आज यति ठुलो विवाद भयो कि जहाँ पदम चेन्जीलाई कालो मसो दल्नेसम्म भयो भनेपछि अब यो विषयले कहाँसम्म लैजान्छ दर्शकबिन। त्यसकाले अब हामी धरानदेखि ताप्लेजुङको मुकुलुङ अर्थात् पाथिभरा चाहिँ आस्था राखिएको मन्दिरसम्म हामी जानेछौँ। त्यसका केबल कारहरू बनिरहेको छ र सरकारले एक पक्ष जो हुनुहुन्छ, जो व्यापारी होइन चन्द्र ढकाललाई चाहिँ गर्नुहुन्न भन्ने खालको भन्दा भन्दा पनि सरकारले चाहिँ एक पक्ष धरले राखेर चाहिँ त्यहाँ केबल कार बन्यो भन्ने खालको विषयमा एकदम मूलवासी र यहाँको लिम्बुवान र सबै दलका पार्टीहरूले विरोध गर्दाखेरि आजको घटना भर्खरै मात्रै कालो मसो दलिएको थियो। दर्शक, पदम चेन्जीलाई कालो मसो ती भिडमा कालो मसो दल्यो र त्यस भिडियो नै भाइरल छ। यस विषयमा यो केबल कारको विषयको यी विवादले यहाँ कहाँसम्म लैजान्छ, हामी प्रत्यक्ष रूपमा ताप्लेजुङको मुकुलुङ पाथिभरासम्मको रिपोर्टिङ हामी गर्न चाहन्छौँ र विषयवस्तु के छ र त्यहाँनिर के भयो भनेर पहिलोपटक हामी रिपोर्टिङमा जाँदैछौँ धरानदेखि र धरानमा दलिएको कुरा हो। अब हामी यो बाटोहरू कस्तो छ, यसका के छ, केबल कार बन्दैछ कि बन्दै छैन, तर बन्दैछ यहाँ, तर त्यहाँ जानु दिएको छैन। सशस्त्र प्रहरीहरू र त्यहाँका स्थानीय कोही पक्ष गर्ने कोही पक्ष नगर्ने यस्तै कुराहरूको पक्षमा चाहिँ यो भइरहेको हामी दृश्यहरू पनि देखाउँछौँ। हाम्रो च्यानलले अथवा हाम्रो पेजले फलो गर्नुहोला र हामी पाथिभराको त्यो सेरोफेरोमा रहेर त्यसको सबै हामी देखाउनेछौँ, त्यो सबै दृश्यहरू देखाउनेछौँ। पहिलोपल्ट हामी त्यो जो स्थलमा हामी पुग्नेछौँ त्यहाँको बासिन्दाहरूलाई सोध्नेछौँ र बासिन्दाहरूले के चाहन्छन् त, आखिरी केबल कार चाहन्छ या चाहँदैन। आखिरी चन्द्रगिरीको त तपाईँले देखिहाल्नुभयो होइन, सबै कुराहरू आइसक्यो, राष्ट्रिय टेलिभिजनसम्म आइसक्यो। तर हामी आज चाहिँ स्वयं ताप्लेजुङको सेरोफेरो र त्यही मन्दिर पाथिभरा मुकुलुङको मन्दिरमा सबै अवस्थित र त्यहाँका जनताले के चाहन्छ त त्यो किसिमको हामी प्रत्यक्ष देखाउनको लागि हामी जाँदैछौँ।
र केबल कार बन्न पर्छ भन्दै उहाँ पक्षमा हुनुहुन्थ्यो भने नो केबल कार, जहाँ चाहिँ केबल कार बन्नु हुँदैन भन्ने पक्षहरूसँग जम्का भेट हुँदाखेरि उहाँलाई कालो मसो दलेर सडकमा हेर्नुहोस्, त्यहाँनिर कालो मसो दल्नेको त्यहाँ घुइँचो छ। आखिर उहाँलाई कालो मसो के कारणले दलिएको हो त? तपाईँलाई थाहा छ होला, केबल कार ताप्लेजुङमा बन्दैछ, तर केबल कार बन्दै गर्दाखेरि त्यहाँका स्थानीयवासी र अरू धेरै त्यहाँका जनताहरूले विरोध पनि गरिरहेका छन्। तर यसरी विरोध गर्दा गर्दै पनि त्यहाँका स्थानीय सरकार र अरू केही व्यक्ति भने चाहिँ केबल कार बन्नुपर्छ भन्ने पक्षमा आवाज उठाइरहेका थिए र त्यही आवाज उठाउने मध्येमा एकजना पदम चेन्जी माबो पनि हुन् र उहाँले सुरुमा रुखहरू काटिँदा पनि यो खासै केही क्षति भएको छैन, यहाँ विकास हुन्छ, केबल कार आउनुपर्छ भनेर उहाँले अभिव्यक्तिहरू दिँदै आएका थिए। हामी यो सामाजिक सञ्जालमा पनि छापछापी देख्न सक्छौँ। तर आज जहाँ चाहिँ नो केबल कार पक्षधरले धरना बसिरहेको ठाउँमा, जुन चाहिँ ग्लोबल आर्मी ब्याङ्क धरानमा ग्लोबल आर्मी ब्याङ्कको अगाडि धरना बसिरहेको बेला पदम चेन्जी माबो पनि त्यहाँ पुगेका रहेछन्। त्यसपछि उहाँलाई कालो मसो दलेर त्यहाँ सडकमा घुमाइरहेको हामी तपाईँहरूमा देख्न सक्छौँ। के ताप्लेजुङमा केबल कार बन्नु पर्छ या पर्दैन, यो क्वेसन धेरैले गरेका थियौँ र धेरैले आफ्नो आफ्नो तर्क दिएका थिए। जहाँ चाहिँ केबल कारको विषयमा केबल कार बन्नुपर्छ, जहाँ चाहिँ विकास हुनुपर्छ भन्ने कुरामा धेरैले हाम्रो अस्तित्व, हाम्रो हिस्ट्री मेटिनु हुँदैन भनेर आफ्नो अभिव्यक्तिहरू दिँदै आएका थिए। र अहिलेसम्म यसरी जुन वार्ता पनि अगाडि बढेको थियो, तर वार्ता पनि काम लागेन भन्दै फेरि आन्दोलनमा उत्रिरहेका छन्। आन्दोलन रोकिएको छैन, तर यो कुरा सरकारले सिर्फ नजरअन्दाज मात्रै गरिरहेको हामी बुझ्न सक्छौँ। जसरी पदम चेन्जी माबोलाई कालो मोसो दलेर सडकमा घुमाइयो, के यो कसले गर्दा भएको हो त? जुन केबल कार बन्नुपर्छ अथवा बन्नु